पहिलो कुरो त तपाईँ हामीले सोचेको भन्दा सरप्राईज केही व्यक्तिहरू क्याबिनेटमा आउँदैछन्, यो पनि चाहिँ तपाईँ सम्झिनुहोस् है।
सरप्राईज आउँछन्?
सरप्राईज व्यक्तिहरू आउँदैछन् बालेन क्याबिनेटमा।
कस्तो सरप्राईज
केही मन्त्रीहरू विषय विज्ञ तर सरप्राईज जो निर्वाचित भएर आए तर मिडियामा त्यति देखिएका छैनन्, विषय विज्ञ छन्, होइन, टोटल्ली क्लिन चिटवाला र युवा पुस्ताबाट जोस जाँगर भएका सरप्राईज चाहिँ मन्त्री बालेन शाहले दिँदैछन्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ र वरिष्ठ नेताले त्यो चाहिँ सिलेक्ट गर्दै हुनुहुन्छ।
क्लिन चिटवाला हुन्छ,
एउटा मैले यो 5-6 वटा जे कुरा गरिरहेको छु भनेको छु, त्यो भनेको चाहिँ के हो भन्दा यो बाटोघाटो बन्ने यी भनेको चाहिँ विकासको पूर्वाधारको कुरा मात्रै हो, यो विकास होइन, विकासको पूर्वाधार हो। जस्तै उद्योगसम्म जानलाई बाटो चाहिन्छ, विकास भनेको चाहिँ उद्योग हो होइन, बाटोघाटो भनेको चाहिँ पूर्वाधार मात्रै हो कि होइन। विकासको पूर्वाधारको सन्दर्भमा हामी धेरै हदसम्म सफल छौँ, यो हामीले भएको कुरालाई मान्न पनि पर्छ। गाउँ गाउँमा बाटो पुगेको छ होइन, पिच छ होइन, चाहिँ तपाईँको चाहिँ गाउँमा मानिसै नभए पनि सडक पुगेको छ, अहिले पक्की सडक पुगेको छ।
पक्की सडक पुगेको छ, बिजुली छ, पानी छ।
विडम्बना के छ भन्दा गाउँमा पिच बाटो पुग्यो, तर त्यो पिच बाटो पुगेको कारणले गर्दाखेरि गाउँलेहरू त्यहीँ चाहिँ थायी बासिन्दाको रूपमा बस्न सकेनन्, त्यो पिच बाटो हुँदै हुँदै सहरतिर बसाइसराई गरे। विडम्बना यो छ, पिच बाटो पुग्यो तर पिच बाटोले चाहिँ गाउँबाट सहरमा बसाइ सर्नको निमित्त मात्रै सुविधा गरिदियो। त्यो कतिपय समय त्यो देखिया छ, 5.5 लाख गाउँका घरहरू अहिले तथ्याङ्कले भन्छ त्यो खाली भएका छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो विडम्बना हो होइन। अब त्यसको निमित्त हामीले विकासको पूर्वाधारको कुरा गऱ्यौँ। विकास चाहिँ के हो भन्दा हिजोका चाहिँ उद्योग धन्दा जो कल कारखानाहरू थिए तिनीहरूलाई अब फेरि चाहिँ तपाईँको चाहिँ पुनर्जागरण गर्नु पर्यो, पुनरुत्थान गर्नु पर्यो, त्यो एउटा गर्नुपर्ने काम छ। अर्को यो कर्मचारी ट्रेड युनियन तुरुन्तै खारेज गर्नु पर्यो। यो कर्मचारी ट्रेड युनियनको नाममा होइन सरुवा बढुवाका फाइल बोकेर हिँड्ने, काम नगर्ने, अनि चाहिँ तपाईँको बिहान बेलुका दलको कार्यालय धाउने, नेताको कार्यालय धाउने, 2 घन्टा सिंहदरबार छिर्ने, अनि चाहिँ हुकुमी शासन चलाउने, मन्त्रीलाई काम गर्न चाहिँ तपाईँ असहज सिर्जना गर्ने, यो कर्मचारी ट्रेड युनियन तुरुन्त खारेज गर्नु पर्यो।
तर खबरदारी गर्न निस्किसके कर्मचारी ट्रेड युनियन संवैधानिक हक बालेन शाहले खोज्न पाइन्छ, देखाइदिन्छौँ हामी।
अब यो त हेर्नुहोस् होइन, ए यो त होइन नेपाल सरकारको तलब खाने होइन अनि पार्टीको काम गर्ने, यो मिल्छ? हायर एन्ड फायरको नीति ल्याउनुपर्छ, हायर एन्ड फायर। हेर्नुहोस्, यो तुरुन्त कर्मचारी युनियन खारेज गर्नुपर्छ।
तर संवैधानिक अधिकार चाहिन्न।
नम्बर 1, नेपाल सरकारको चाहिँ तलब खाएर अनि पार्टीको झन्डा बोक्न पाइन्छ होइन?
ट्रेड युनियन खोल्ने त विश्वव्यापी नियम हो।
विश्वव्यापी नियम त हो, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, त्यो पनि हो होइन। न्यूनतम तलब ज्याला पनि हुनपर्छ, त्यो पनि हो। राज्यको तलब भत्ता सुविधा खाने अनि त्यसरी दलको झन्डा बोक्ने। अस्ति निर्वाचनको बेलामा हेर्नु त कर्मचारी कति देखियो, स्कुलको शिक्षकहरू कति देखियो, हेर्नुहोस्। अनि शिक्षकको नाममा राजनीति यो पनि बन्द गर्नुपर्छ। हेर्नुहोस्, शिक्षक भन्ने अनि चाहिँ दलको झन्डा बोकेर हिँड्ने, यो पनि राजनीति भन्ने। शिक्षकलाई सम्मान गर्ने हो। एकजना सांसदले भने जस्तो हिजो हामीलाई कन्सिरी चाहिँ तान्यो, गालामा चड्कायो, त्यस कारणले गर्दाखेरि उदमुन्टो लाएर चाहिँ तपाईँको चाहिँ पैतालामा हान्नुपर्छ, त्यो चाहिँ होइन, त्यो सरासर गलत हो।
डन्डा हान्ने पनि होइन।
यो चाहिँ उनले माफी नै माग्नुपर्छ। शिक्षक जसले बाटो देखायो उसलाई उदमुन्टो पारेर पैतालामा हान्ने भन्ने चाहिँ यो अराजक शैली हो, अराजकै हो यो शैली चाहिँ, यसमा चाहिँ उनले माफी माग्नै पर्छ।
यस्ता पनि आयो नि त सांसद राष्ट्रपाल।
तर शिक्षकलाई राजनीतिबाट चाहिँ अलग गर्नुपर्छ। हेर्नुहोस्, कमसेकम शिक्षक भनेको चाहिँ विद्यालय भनेको चाहिँ सरस्वतीको चाहिँ मन्दिर हो होइन, त्यहाँबाट चाहिँ राजनीति अलग हुनपर्छ। दोस्रो, तेस्रो, हाम्रो जति पनि सङ्घ संस्था चाहिँ तपाईँ यो चाहिँ संस्थानहरू, निगमहरू, प्राधिकरणहरू छन् नि होइन, त दुग्ध विकास संस्थान भन्नुहोस् होइन, यी चाहिँ तपाईँको वायु सेवा चाहिँ त निगम भन्नुहोस् होइन, अर्को चाहिँ तपाईँ क्यान यो प्राधिकरण, नागरिक उद्योग प्राधिकरण भन्नुहोस् होइन, अरू चाहिँ राज्यको चाहिँ कर्मचारी सञ्चय कोषका, नागरिक लगानी कोषका कुराहरू छन्। यिनीहरूमा राइट म्यान राइट प्लेस हुनुपर्छ र टोटल्ली यो करार र ज्यालादारी कर्मचारीलाई टोटल्ली हटाउनुपर्छ।
करार र ज्यालादारीका कर्मचारी।
करार र ज्यालादारी टोटल्ली विस्थापित गर्ने, यिनीहरू भनेको सबै पार्टीको कार्यकर्ता भर्ती गरे हो। दुग्ध विकास संस्थान डुब्ने संस्था हो। जनताले उधारोमा दुध दिन्छ, उसले नेपाल टेलिकमले रिचार्ज बेचे जस्तो हाताहाती दुध बेच्छ, हो कि भन्नुहोस् त? तपाईँले बिहान जानुभयो भने दुध उधारो पाउनुहुन्छ? रिचार्ज कार्ड बेचे जस्तो हो नि दुध भनेको, हाताहाती हो नि। अनि जनताले एक महिना अगाडि दुध दिन्छ, उसले जनतालाई भुक्तानी गर्ने एक महिना पछाडि हो, त्यो दुधबाट क्रिम पनि निकाल्छ, हेर्नुहोस् त। अनि त्यो दुध जनतासँग जतिमा किनेको छ त्यसको 1.5 गुणा बढीमा बेच्छ पनि। अनि दुग्ध विकास संस्थान कसरी घाटामा जान्छ?
त्यही संस्था घाटामा छ।
त्यो तरमाराहरू छ नि, ती तरमारा, ती त्यो घिउचोरहरू छ नि, ती तरमारा र घिउचोरहरूलाई चाहिँ तपाईँ राजनीति जो नियुक्ति भएका छन् हिजोको जस्तै, अनि चाहिँ तपाईँको चाहिँ दललाई पाल्ने, नेता पाल्ने, मन्त्री पाल्ने, कार्यकर्ता पाल्ने।
है, बालेनलाई पनि त पाल्नुपर्ने बाध्यता आइपर्ला नि त।
अनि यस्तो छ त्यहाँ हो, यहाँ शुद्धिकरण होइन न।
त्यो माफिया भ्रष्टाचारीहरूको कुनै पार्टी कुनै विचार हुन्छ?
अनि
जसलाई आए पनि हाम्रो नेताहरूबाट यस्तो अपेक्षा कोहीबाट गरेको हो?
त्यही भएर त मैले भनिरहेको छु, माफियालाई बालुवाटारको गेट बन्द गर्नुपर्छ, तस्करलाई बालुवाटारको गेट बन्द गर्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ। हेर्नुहोस् होइन, भट्ट, राणा, खड्का होइन चाहिँ तपाईँको चाहिँ मालपानी टाइपका मान्छेहरूलाई बालुवाटार ढोका बन्द हुनुपर्छ। हेर्नुहोस्, त्यो गर्नै पर्छ, गर्नै पर्छ क्या।
गर्लान् बालेनले सुरुवात गरिसक्नुभयो मालपानीको गाडी चढेर, अब रुन तिर्नु परेन हेमन्तजी।
अनि अब उहाँलाई कसले उपलब्ध गराइदिएको थियो त्यो थाहा हुने बित्तिकै उहाँलाई चटक्क छोड्नु भएको भएन। थाहा नपाउँदाखेरि अब चाहिँ उनको सचिवालय भनेअनुसार भाडामा चढेको हो। हेर्नुहोस् होइन, भाडामा त चढ्न पाइयो नि, पाइएन, पैसातिर चढ्न पाइयो पाएन भाडामा। तपाईँ
होइन, प्राइभेट गाडी ल्याएर भाडामा लगाउनु पाइन्छ यो देशमा?
अब यस त्यहाँ
त्यो प्रधानमन्त्रीको उम्मेदवारलाई त्यति कुरा थाहा छैन।
अब उनको सचिवालयको त्यो कमजोरी हुनसक्छ, त्यो पनि उनले सच्याइसकेका छन्। सच्याइसकेको विषयमा तपाईँ हामीले फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ होइन, भारतको प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी पार्टीको अध्यक्ष होइन, नेता मात्रै हो होइन।
मोदीजी हुनुहुन्छ हो, अमित शाह गृहमन्त्री खानुभयो।
अमित शाह गृहमन्त्री हुनुहुन्छ होइन, अरूको पार्टी अध्यक्ष पनि अलि पहिला चाहिँ मन्त्री भएर चाहिँ बस्नु भएको थियो अरे होइन, त्यो प्रचलन छ। तर नेपालमा चाहिँ त्यो प्रचलन छैन। पार्टीको सभापतिले पार्टी चलाउने, वरिष्ठ नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारिसके पछाडि वरिष्ठ नेता प्रधानमन्त्री हुने, तर पार्टीको सभापति चाहिँ गृहमन्त्री हुन जाँदाखेरि त्यो प्रोटोकल मिल्दैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब छिमेकी मुलुकमा अभ्यास चाहिँ चलाएको छ होइन, त्यही अभ्यासलाई हेरेर जाने भन्ने छुट्टै कुरो हो। तर मलाई जहाँसम्म लाग्छ यसपालिको क्याबिनेटमा रवि लामिछानेजी जानुहुन्न, गृहमन्त्री भएर जानुहुन्न।
यही जनादेशमा रविजी र बालेनजी जसरी प्रारम्भिक रूपमा बालेनजी प्रधानमन्त्री बन्ने भन्ने छ, कतै रविजी पनि प्रधानमन्त्री हुने यही कार्यकालमा त्यस्तो केही सम्भावना हुन्छ कि? रविजीले 5 वर्ष बालेनजीलाई त्याग गर्नुहोला कि अर्को चुनाव आउने बेलामा रविजीले प्रधानमन्त्री लिनुहुन्छ?
अब यस्तो छ यसमा चाहिँ अब उहाँहरूको जेन्टलमेन एग्रिमेन्ट जो लिखित छ नि होइन, लिखित जेन्टलमेन एग्रिमेन्ट अनुसार भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर गएको छ।
यदि रवि लामिछानेलाई संसदमा प्रवेशमा रोक छैन भने।
त्यो मिति त किटान छैन, हेर्नुहोस् 5 वर्ष त भनेको छैन। त्यो 7 बुँदे सहमतिमा जुन पुस 11 गते भएको थियो होइन, 5 वर्षको निमित्त भनेर लेखा चाहिँ छैन। तर भावी चाहिँ तपाईँको चाहिँ पार्टीको प्रधानमन्त्रीको उम्मेदवार चाहिँ संसदीय दलको नेता हुँदै भनेको चाहिँ, फेरि संसदीय दलको नेता हुँदै पार्टीको उम्मेदवार चाहिँ बालेन्द्र शाह भनेर लेखाएको छ। अब यति नै वर्ष त भनेको छैन। अब यसमा कामको पर्फर्मेन्स हेरिन्छ पहिलो कुरा होइन। 2 वर्षसम्म त अब उनले राजीनामा दिँदा बाहेक अरू समयमा उनलाई हटाउन सकिँदैन। कि भने चाहिँ तपाईँको चाहिँ मृत्यु भएमा भन्ने छ होइन संविधानमा, कि भने चाहिँ तपाईँ अर्को कुनै त्यस्ता किसिमका चाहिँ फौजदारी मुद्दा लागेमा भन्ने छ होइन, उनको पद जान सक्ने, अथवा उनी स्वयंले राजीनामा दिएमा भन्ने छ होइन, अथवा चाहिँ मानसिक हिसाबले चाहिँ तपाईँको चाहिँ अस्वस्थ भएमा भन्ने छ।
बालेनजीलाई।
यी चारवटा बाहेक पाँचौँ कारणले चाहिँ 2 वर्ष अगाडि नै उहाँले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पद त्याग्न पर्ने अथवा प्रधानमन्त्रीबाट बाहिरिनु पर्ने अवस्था छैन। अब 2 वर्ष पछाडि चाहिँ तपाईँहरूले पनि वाच गर्नुहुन्छ होइन, रचनात्मक भूमिका तपाईँहरूले खेल्नुहुन्छ, हामी पनि वाच गरिरहेको हुन्छौँ, आम नागरिकले वाच गर्छ, डेलिभरी कुन टाइपले आउँछ होइन, सन्तोषजनक ढङ्गले अहिले मैले 5-7 वटा बुँदामा भने जस्तो डेलिभरी उहाँले दिँदै जानुभयो भने 5 वर्ष चाहिँ तपाईँको बालेन्द्र शाह नै प्रधानमन्त्री हो। अनि अर्को निर्वाचन पछाडि बालेन्द्र शाह सभापति हो, रवि लामिछाने प्रधानमन्त्री हो अर्को निर्वाचन पछाडि चाहिँ। तर यो 5 वर्षलाई चाहिँ काम जनताले चित्तबुद्धो हिसाबले होइन चाहिँ डेलिभरी दिन सकेको खण्डमा चाहिँ 5 वर्ष बालेन्द्र शाह नै प्रधानमन्त्री हो।
हस् हेमन्तजी, अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, नमस्कार। अब 3 महिनाको बिचमा राष्ट्रिय दल बनेर 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा स्थापित राजनीतिक दलको रूपमा आफूलाई उभ्याउनु गलत थियो भने त्यो तपाईँको कुरा त्यस पछाडि 3 वर्षको बिचमा आफ्नो पार्टीलाई 64 साल पछाडिको नेपालकै संविधान अनुसार 72को संविधान अनुसार संविधानको धारा 76को 1 प्रयोग हुने अथवा एउटै दलले सरकार बनाउन सक्ने त्यो हैसियतमा पुर्याउनु भयो कि त्यो गलत थियो?
गलत त थिएन, जनताले रोपे राम्रो कुरा हो, होइन थिएन, त्यसको दुरुपयोग नहोस् भन्ने आशंका मात्रै हो।
त्यस कारणले गर्दाखेरि सुरुवातै शुभ छ के। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दल 2079 साल असारको 7 गते स्थापना भयो नि, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच सहमति भयो नि 7 गते 7औं तलामा 7 बजे 7 घन्टा। हेर्नुहोस्, यो सातै सातको शुभ साइज छ के, कुरो भएन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले नेतृत्व गरेको सरकार, यो सरकारबाट पनि नेपाली जनताले गरेको अपेक्षा पुरा भएन भने अर्को विकल्प हामीसँग छैन। तपाईँ हामी सबैले रचनात्मक भूमिका निर्वाह गरेर, होइन, पत्रकारले पत्रकारको भूमिका, नागरिक समाजले नागरिक समाजको भूमिका, आम नागरिकले त आफ्नो भूमिका चाहिँ देखाइ नै सके, होइन, फेरि पनि खबरदारीको भूमिका, होइन, हामीले रचनात्मक चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको भूमिका, होइन, चाहिँ तपाईँको चाहिँ अरू प्रतिपक्ष दलहरूले पनि त्यही ढङ्गको भूमिका, होइन, विज्ञ विशेषज्ञहरूले, होइन, सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सफल बनाउनु पर्छ, उसको नेतृत्वको सरकारलाई सफल बनाउनु पर्छ, असफल हुने छुट छैन।
तर सुरुमै माफियाहरूबाट घेरिए, रासोपा घेरियो, बालेन शाहजी घेरिनु भयो भन्ने दुखद कुरा छ क्या।
अब यस्तो छिटफुट कुराहरू हुन्छ, होइन, अरू जस्तो चाहिँ बालुवाटारमा माफिया बिचौलियालाई, होइन, छिराउने अथवा चाहिँ हरेक कुरामा चाहिँ त बिचौलिया माफिया ब्रिफकेसका चाहिँ तपाईँको चाहिँ कारोबारहरू गर्ने, त्यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अपेक्षा गरेका छैनौँ, नम्बर 1। नम्बर 2, तपाईँले पार्टीको अभिमुखीकरण कार्यक्रम टुलिप होटलमा गरेको सन्दर्भमा जो प्रश्न उठाउनुभयो, 179 80जना त्यहाँ भोलिन्टियरसहित र पत्रकारहरूसहित गरेर 250-300 जना थिए। 250-300 जना अटाउने पार्टीको कार्यालय चाहिँ तपाईँको चाहिँ कार्यालयभित्र त्यत्रो हल छैन। त्यस कारणले गर्दाखेरि बाध्यात्मक परिस्थितिमा त्यहाँ गर्न परेको हो। फेरि अभिमुखीकरण कार्यक्रम आवश्यक पनि थियो। अझै म त राजनीतिक प्रशिक्षण पनि आवश्यक छ भन्छु। अझै रासोपाले आफ्ना नेता र चाहिँ तपाईँको चाहिँ कमसेकम सांसदहरूलाई राजनीतिक प्रशिक्षण पनि दिनुपर्छ, त्यो म चाहिँ तपाईँको चाहिँ भन्छु।
होइन, अभिमुखीकरण कार्यक्रम ठिक छ, संसदहरू बस्नु पनि पर्यो, समीक्षा गर्नु पर्यो, तर त्यही
त्यसो भन्दा यो अब यो कहाँ बस्यो के गर्यो भन्ने विषय चाहिँ अब हामीले साना साना कुरामा चाहिँ तपाईँको चियो चर्चो गर्दै जाने हो भने हामी फेरि चाहिँ तपाईँको चाहिँ त्यो पुगिँदैनौँ कि गन्तव्यमा पुग्दैनौँ।
बालेन शाहले त्यही कुरामा असन्तुष्टि भएर यो टुलिप होटलमा पुग्नु भएन, एउटा राम्रो सन्देश जाने भएन, एउटा मुद्दा मामिला भोगेको व्यापारीको 5 स्टार होटलमा गएर कार्यक्रम गर्दाखेरि चाहिँ छवि राम्रो हुने भएन भनेर बालेन शाहले बहिष्कार गर्नुभयो भनेर पनि त आयो नि त समाचार। बालेनले चाहिँ किन असन्तुष्टि देख्नु भएको थियो विषय हामीले देखेको होइन नि,
होइन, तपाईँले बालेन शाहले आधिकारिक रूपमा त्यो भनेको सुन्नुभयो? सुन्नुभएको छैन नि, होइन?
होइन चर्चा त त्यही आयो, समाचारमा त्यो आयो।
के हो भन्दा यहाँ त मिडिया ट्रायल हुन्छ नि त, यो मिडिया ट्रायल हो। बालेन्द्र शाह कुनै एउटा चाहिँ तपाईँको होटलमा क्लोज क्याम्पमा चाहिँ अब प्रधानमन्त्रीको कार्यालय वरिपरि कस्ता कस्ता विज्ञ विशेषज्ञ राख्ने, क्याबिनेट कस्तो बनाउने, होइन, त्यसको निमित्त चाहिँ अथवा राज्यको पुनर्संरचना गर्नको निमित्त कहाँ कहाँ सुधार गर्नुपर्ने छ, शासकीय सुधारका कुराहरू छ, होइन, कर्मचारी तन्त्रमा पुनर्संरचना कुराहरू छ, अड्डा अदालतमा चाहिँ तपाईँको पुनर्संरचना गर्नुपर्ने छ, होइन, त्यो लगायतका जति चाहिँ भ्रष्टाचारका फाइलहरूको कुरा छ, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ उहाँ व्यस्त भएको कारणले गर्दा, होइन, त्यहाँ प्रशिक्षण अथवा अभिमुखीकरण कार्यक्रममा सहभागी हुन नसकेको हो। तर सहभागी हुँदा पनि बालेन शाहको कद चाहिँ घट्थेन है। फेरि पार्टीको सभापति सहभागी भएको कार्यक्रममा, पार्टीका सांसदहरू सहभागी भएको कार्यक्रममा बालेन्द्र शाह 2 मिनट भए पनि सहभागी हुँदाखेरि उनको कद चाहिँ घट्थेन, होइन। उनले सही ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा सन्देश दिन सक्थे। यो चाहिँ एउटा अहिले बहसको विषय नै भएको छ। तर अरू विषयहरूको सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो झिना मसिना कुनाहरूमा चाहिँ खुनी खोत्रो गर्नुपर्ने आवश्यकता छैन।
त्यसो भए यो मिडिया ट्रायल हो।
यो त सबै मिडिया ट्रायल हो, मैले देख्दाखेरि मिडिया ट्रायल हो
मिडिया ट्रायल किन गर्ने? मिडियाले किन बालेन शाहलाई असफल बनाउने?
होइन। बालेन शाह भन्दा पनि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको यो मत जुन छ नि, कतिपय मिडियालाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो अनपेक्षित मत जुन आयो होइन, र अनपेक्षित चाहिँ तपाईँको चाहिँ सांसदको सङ्ख्या जो 182 सिट आयो, यो चाहिँ मूलधारका अधिकांश मिडियालाई चाहिँ यो कुराले चाहिँ तपाईँको छटपटी भएको छ।
रासोपालाई किन असफल बनाउने मिडियाले?
हेर्नुहोस्, छटपटी भएको छ।
छटपटी भएको छ।
त्यो छटपटी भइसके पछाडि अब उनीहरूले कुन एङ्गलबाट चाहिँ समाचार बनाउँदाखेरि अनि रवि र बालेनबीच फाटो ल्याउन सकिन्छ।
होइन, बालेनलाई आउँदाखेरि स्वागत गरेको छैन नेपाली सञ्चार जगतले?
अब फाटो ल्याउनको निमित्त के रवि र बालेनबीच फाटो ल्याउन कसरी सकिन्छ भनेर यो गरिएको तिकडमबाजी षड्यन्त्र हो। यो कपोल कल्पित भ्रामक सूचना हो।
स्वागत गरेको छ नि त नेपाली सञ्चार जगतले त स्वागत गर्यो नि त हेमन्तजी।
यो त बाध्यात्मक परिस्थिति छ नि, स्वागत त गर्नु परिहाल्यो नि
के बाध्यता छ सञ्चार जगतलाई अफवाह फैलाउन? बालेन शाहको विरोध गर्ने बाध्यता के हो?
होइन। यस्तो छ अहिले नेपालमा
मिडियाहरूले नेपाल समृद्ध बनोस्, राम्रो बनोस् भन्ने चाहना छैन?
समाचार सत्य तथ्यको आधारमा लेखिँदैन, समाचार फ्याक्ट्रीबाट उत्पादन गरिन्छ। अहिले
समाचारको फ्याक्ट्री हुन्छ
निर्मम कुरा गरेँ मैले, निर्मम कुरा हो, गम्भीर आरोप हो, तर भइरहेको छ। समाचार भनेको सत्य तथ्यको आधारमा समाचारका फ्याक्ट्रीहरू प्रशस्त छन् नेपालमा।
नेपालमा, समाचारका फ्याक्ट्रीहरू छन्।
समाचारका फ्याक्ट्रीहरू प्रशस्त छन्, फ्याक्ट्रीबाट निकालिन्छ यिनीहरूले अहिले समाचार। कसलाई सिद्ध्याउने, कसलाई हान्ने, भोलिको ब्यानर न्युज कसलाई बनाउने, कसलाई ठोक्ने, कुन एङ्गलबाट ठोक्ने होइन, कुन पार्टी सिद्ध्याउने, पार्टीभित्र कुन नेता सिद्ध्याउने, त्यसरी पो चाहिँ तपाईँको समाचार यिनीहरूले चाहिँ उत्पादन गर्छ त।
बालेनका विरुद्ध केही समाचार,
समाचार त सत्य तथ्यको आधारमा सम्प्रेषण गर्ने कुरा हो, लेख्ने कुरा हो, उत्पादन गर्ने कुरा होइन। त्यसलाई भनेको मैले यो मिडिया ट्रायल,
त्यसमा मिडिया ट्रायल भइरहेछ अहिले पनि।
मिडिया ट्रायल भइरहेछ। तर यी मिडिया ट्रायल गर्नेहरू पनि अस्तिको रवि लामिछानेको जो अभिमुखीकरणको भाषणबाट चाहिँ हालकाल भइसक्यो, हालकाल भइसक्यो। जसरी राजनीतिक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उपस्थितिले एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू हालकाल भएको छन् नि, त्यसै गरी रवि लामिछानेकै भाषामा 12 भाइहरूको चाहिँ हालकाल भएको छ अहिले, हालकाल। अब बाध्यात्मक स्थितिमा पनि 12 भाइले त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको छन् नि, त्यसै गरी 12 भाइहरूले चाहिँ अहिले त्यो मुटु माथि ढुङ्गा राखी चाहिँ तपाईँको चाहिँ अहिले समाचारहरू सम्प्रेषण गर्नु परेको छ।
12 भाइहरूको हायलकायल भयो,
तैपनि छिटफुट चाहिँ मिडिया ट्रायल गर्ने होइन, कसरी हुन्छ त तपाईँ विवादित चाहिँ तपाईँ बनाउने, विवाद सिर्जना गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहको सचिवालयबाट स्वयं बालेन शाहबाट नआएको कुरालाई यस्तो रे भनेर चाहिँ तपाईँको चाहिँ यो भनेको, कसैले भनेको, कसैले लेखेको होइन, पढेको सुनेको आधारमा हामीले त्यसलाई आधिकारिकता मान्न हुँदैन। यो मिडिया ट्रायल हो,
मिडिया ट्रायल भइरहेछ। त्यसो भए
निरन्तर छ।
बालेन शाहले चिर्न सक्नुहुन्छ यो मिडिया ट्रायल?
यस्तो छ, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा मिडिया भनेको, पत्रकारिता भनेको राज्य चौथो अङ्ग हो।
हो।
अब जहिले पनि खालि टिआरपीको निमित्त होइन, ब्रेकिङको निमित्त मात्रै अब यो खेती मात्र अब मिडियाको चल्दैन। सत्य तथ्य थाहा छैन, ब्रेकिङ दिइहाल्ने अनि पछि माफी माग्ने। देख्यो नि हामीले होइन, प्रतिष्ठित होइन अनलाइनहरूको देख्यो नि होइन, कतिपय चाहिँ तपाईँ नेताहरूको सन्दर्भमा पनि चाहिँ लेखे होइन, नाम फरक परेछ, जिल्लै फरक पऱ्यो होइन, नाम एउटै तर जिल्ला फरक पऱ्यो, त्यो पनि हामीले देख्यौँ होइन। त्यो चाहिँ के छ भन्दा अहिले कम्पिटिसन चाहिँ सत्य तथ्य समाचार दिने छैन क्या, कसरी हुन्छ सत्य होस् असत्य होस् ब्रेकिङ दिने क्या, सबभन्दा पहिला दिने अनि चाहिँ तपाईँ टिआरपी लिने। त्यसले गर्दा कमसेकम मिडियाका मालिकहरू होइन, सञ्चार उद्यमीहरू र प्रधान सम्पादकहरू र न्युज रुमका चाहिँ कमसेकम चाहिँ तपाईँ पत्रकारहरू चाहिँ जिम्मेवार हुनुपर्छ।
त्यसो भए 13 गतेपछि नेपालमा रामराज्य सुरुवात भयो।
हुन्छ, हुनैपर्छ, हुनैपर्छ नि। अब यसरी नेपाली जनताले त्याग तपस्या बलिदान अब के दिनु बाँकी छ भन्नुहोस् त, हुन पर्दैन।
के निर्णय गर्ने पहिलो बैठक, क्याबिनेट बैठकमा पहिलो के निर्णय गर्ने? बालेन शाहले राजनीतिक संरक्षणमा राजनीतिक नियुक्ति खाएका थुप्रै मान्छेहरूलाई चाहिँ बाहिर निस्किनलाई तपाईँहरू स्वेच्छाले राजीनामा दिनुहोस् भनेर एउटा चेतावनी दिएको अवस्था छ। नोटबन्दी गर्छ बालेन शाहले भनेर ती समाचारहरू आएका छन्। 25 सदस्यीय मन्त्रीमण्डलबाट घटाएर 15 देखि 18 को बिचमा बनाउने भन्ने आएको छ। व्यापक कर्मचारी संयन्त्रलाई पुनर्संरचनाको कुराहरू आइरहेका छन्। यी काम गर्ने ल्याकत छ बालेन शाहको कि जबरजस्ती भारी बोकाइँदैछ बालेनजीलाई?
मुख्यत हो हेर्नुहोस् होइन, राज्यको कार्यकारी तहमा त्यो जिम्मेवारी लिन्छु भनेर कोही व्यक्ति आउँछ भने नि उसले आफ्नो जिम्मेवारीलाई भारी ठान्न हुँदैन। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी त वहन गर्नै पर्छ। जिम्मेवारी वहन गर्ने त्यो आँट, क्षमता र ल्याकत राखेरै उनी चाहिँ भावी प्रधानमन्त्रीको रूपमा भनेर निर्वाचन अगाडि नै घोषणा भएर चाहिँ निर्वाचन पछाडि यो मतका साथ अगाडि आएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यसलाई चाहिँ त्यो जिम्मेवारीको भारीको रूपमा भन्दा पनि चाहिँ तपाईँको चाहिँ आफ्नो दायित्वको रूपमा उनले बोध गर्नुपर्छ। 5-6 वटा काम उनले हार्ड एन्ड फास्ट गर्नुपर्छ, म त्यो ठान्छु।
5-6 वटा काम।
5-6 वटा। हेर्नुहोस्,